हर्क दाई नमस्कार, यहाँलाई स्वागत छ।
सेवाहरू नमस्ते।
अनि सन्चै हुनुहुन्छ? आज विशेष भनिदिनुहोस् न, विशेष गरी त अब सुरुवातमा हिल्याङ फाउन्डेसन भनेको के हो होइन, यसमा कस्ता कुराहरू हुन्छन्, के हुन्छन्, थोरै बताइदिनुहोस् न।
हिल्याङ फाउन्डेसन भनेको कुनै पनि जाति र पार्टी माथि रहेर एउटा ओभरअल हाम्रो पहिचान, हाम्रो इतिहासलाई चाहिँ पुनर्ताचाकी गर्ने लक्ष्य लिएर अगाडि बढेको संस्था हो।
हजुर, हिल्याङ फाउन्डेसन यही काठमाडौँमा सीमित छ कि या कुनै जिल्लामा आबद्ध भएर तपाईँ काम गर्दै हुनुहुन्छ?
हिल्याङ फाउन्डेसन भनेको कुनै जिल्ला र गाउँमा मात्रै सीमित रहने संस्था नभएर ओभरअल नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा पनि प्रत्येक जाति वर्ग समुदायको इतिहासले पुनर्ताचाकी गर्ने एउटा उद्देश्य लिएर अगाडि बढेको संस्था हो।
अगाडि बढ्दै र अहिले हिल्याङ फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, धेरै समाज सेवा गरिरहनु भएको छ होइन, धेरैले चिन्नुहुन्छ। एउटा शालिग पनि बनाइरहनु भएको छ। यो शालिग चाहिँ के को लागि हो र कसरी निर्माण भइरहेको छ, यसको लागि के तयारी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यहाँ पत्रकारज्यूले जुन सोध्नुभयो एउटा मात्र होइन, यहाँ मूर्ति यहाँ लाइभ सबैले देखिराखेका छन्। दुईटा मूर्ति एकसाथ बनाउँदैछौँ, ट्रफी पनि बनाउँदैछौँ, गोल्ड ट्रफी।
तर फाइनल्ली कम्प्लिट त एउटा मात्रै भइसकेको छ,
लगभग दुइटै फाइनली जसो जस्तै तयारी नै हो।
अरू तयारी हुँदैछ।
लगभग यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ के हो भने हाम्रो पहिचान, हाम्रो इतिहासलाई पुनर्ताचाकी गर्नको लागि चाहिँ के गर्ने त भन्दा चाहिँ एउटा विशुद्ध हिल्याङ फाउन्डेसन हाम्रो टिमको पहलमा थ्योरिकली नभए प्र्याक्टिकल पनि हामी चाहिँ लान र जान खोज्ने एउटा संस्था भएको नाताले हामीले तपाईँहरू पत्रकार मित्रहरूले सबले देखिराख्नु भएको छ। यहाँहरू आइदिनु भयो, हेरिदिनु भयो, यो पुरै एउटा प्रमाण हुनु पनि हो जस्तो लाग्छ। जसको कारणले गर्दा अब यो चौतरभित्रमा हामीले हिल्याङ फाउन्डेसनको पहलमा हामी पाँचथर जिल्लाको अहिले हिल्याङ गाउँपालिका पनि बनाइसकेका छौँ। हिल्याङ फाउन्डेसनको पहलमा त्यो पनि कदम्बीमा भएको हो। सँगै अब यो दुईटा मूर्ति एउटा हिल्याङ दरबारमा प्राङ्गणमा रहन्छ, अर्को मेची राजमार्ग गोपेटा र गणेश चोकको बिचमा एउटा ऐतिहासिक हिल्याङ चोक छ, त्यहाँ एउटा रहन्छ। सँगै हामीले हिल्याङ ट्रफी गोल्ड कप पनि हामीले तयारी पारेका छौँ र हामी सँगै फुटबल पनि अब खेलाउँदैछौँ। र एवं प्रकारले चाहिँ यहाँहरू सबै युवा, बहुआयामी युवाहरूको साथ र सहयोग रहेर अगाडि बढ्यौँ भने हामीले चाहेको खोजेको कुराहरू सबै पाउन सक्छौँ भने हाम्रो हिल्याङ फाउन्डेसनको तर्फबाट आशय ल्याएका छौँ।
मूर्तिहरू निर्माण गर्दै हुनुहुन्छ, एउटा कम्प्लिट भइसकेको छ, फेरि बनाउँदै हुनुहुन्छ, त्यसै गरी ट्रफी पनि बनाइसक्नु भएको छ। यो सबै लगानीहरू चाहिँ कहाँबाट हुन्छ नि, बजेटहरू कहाँबाट रकम जम्मा गर्दै हुनुहुन्छ, कसरी चाहिँ तयारी गर्दै हुनुहुन्छ?
अहिले यो जति गरिराखेको एक वर्ष यताको पब्लिकको लगानी भन्नुपर्ने, देश देशमा हाम्रा विभिन्न शुभचिन्तकहरू, हाम्रो पहिचानवादी सबै जाति वर्ग समुदायबाट चाहिँ एउटा थोपा थोपाको कलेक्सनबाट आएको जुन रकम हो, सँगै त्यो मात्र बोलिरहँदा अपूर्ण हुन सक्छ। हिल्याङ फाउन्डेसनले विगत 10-12 वर्ष उता नेपाल सरकारसँग डाइरेक्ट टु डाइरेक्ट गिभ एन्ड टचमा बसेर 1.25 करोडभन्दा बजेट निकासा गरिसकेका छौँ। त्यो बजेटले चाहिँ हामीले त्यो माटोमा मिसिसकेको इतिहासलाई पुनर्ताचाकी गर्नेको सन्दर्भमा हामीले चाहिँ मेची राजमार्ग हिल्याङ चोकबाट 2.25 किलोमिटर मोटरबल बाटो बनिसकेको छ, खानेपानी पुगिसकेको छ, गाडी पार्किङ बनिसकेको अवस्था छ। सँगै हामीले चाहिँ नेपाल सरकार पुरातत्व विभागको तर्फबाट चाहिँ हामीले चाहिँ बजेट निकासा गरेर लिम्बुवान क्षेत्रमै 250 वर्षपछि सायद मलाई लाग्छ अन्यथा अर्थ लागेन भने उत्खनन भएको एउटै दरबार छ भने हिल्याङ दरबार मात्रै छ। हाम्रा शुभचिन्तक इष्टमित्र कुलकुटुम्ब जान अन्जान सबै साथीभाइको तर्फबाट साथ र सहयोगले चाहिँ त्यो पनि सम्पन्न भएको छ। सँगै यो मूर्ति र एउटा आलिसान हामी गेट बनाउँदैछौँ, त्यो जहाँ त्यो गेट पनि यस्तो खालको छ, मलाई लाग्छ यहाँले पनि यो सुनेपछि पक्कै पनि तपाईँलाई अलिकति इन्भेस्टमेन्टको जस्तो लाग्छ। त्यो गेट चाहिँ हामीले एकातिर सिलामसाङमा, अर्कोतिर कुम्भकर्ण, बिचमा हिल्याङ मूर्ति रहन्छ, र एका साइडमा धान नाच, अर्को साइडमा च्याब्रुङ नाच, खक्तिम्बाहरू, अब खक्तिम्बा भनेको चाहिँ उल्लु भनिन्छ। थोपा बजेटहरू यसरी हामीले प्रमाणित गर्दैछौँ र त्यो हाम्रो गेट पनि अपूर्ण भइराखेको छ। बजेटको कारणले गर्दा अहिले 2 महिना जति बन्द भएको छ। फाउन्डेसनको पहलमा हिल्याङ गाउँपालिका पनि भएको छ र हिल्याङ गाउँपालिका पनि अहिले 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यो पनि यो वर्षभित्र हामीले चाहिँ फुटबल आयोजना र एउटा हिल्याङ महोत्सव गराएर सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
तपाईँहरूले एउटा शालिग बनाइरहनु भएको छ, हामीले देखिरहेका छौँ होइन। यही शालिग नै, यो शालिग आम दर्शकले हेरिरहनु भएको छ यतिखेर, उहाँहरूलाई प्रश्न गरिदिनुहोस् कि यो शालिग कसको र हिल्याङ दरबारमा किन राखेको छ?
यो हिल्याङ राजा भनेको चाहिँ नेपालको इतिहासमा पृथ्वीन शाहका समकालीन अर्थात् लिम्बुवानका अन्तिम राजा र यो इतिहास भनेको जहिले पनि पुनःताजकी हुन्छ। त्यसैको आधार र ध्येयबाट यो हामी लिम्बुवानका अन्तिम राजा हाङ हिल्याङको शालिग हामीले तयार पारेको हो, जुन हामीले पहल गरेर काम गर्दैछौँ। यो कामले आगामी हाम्रा सन्ततिहरूलाई युगौँ युगौँ एउटा पुस्ता हस्तान्तरण हुँदै जाओस् भन्ने हाम्रो लक्ष्य र उद्देश्य हो। जुन हामीले बोलिरहँदा गरिरहँदा हामीले एउटा कालजयी ऐतिहासिक कामलाई सबै सबै जातिवर्गले चाहिँ शिरोधार गरून्, चिनुन्, बुझुन्। इतिहास भनेको हामी आफू आफैले लेख्ने हो, बुझाउने हो, अरू जातिवर्गले चाहिँ सुन्ने हो, बुझ्ने हो, देख्ने हो। जसको कारणले यो नेपालको इतिहासमा अर्थात् पृथ्वी शाहका समकालीन तत्कालीन समयमा नेपाल एकीकरण गर्ने सन्दर्भमा यी दुईटा भन्नाले पृथ्वी शाह र लिम्बुवानका अन्तिम हाङ हिल्याङ राजाको बीचको दूरदर्शी सम्झौताको कारणले गर्दा वर्तमान नेपालको स्वरूप बन्न सफल भएको हो, जसको कारणले पृथ्वी शाहका स्ट्याचुहरू जताततै छ, त्यसरी नै ढिलो भइरहेको छ, राम्रो भइरहेको छ। हामीले पनि हिल्याङ फाउन्डेसनको तर्फबाट यो शालिगहरू चाहिँ नेपालको पूर्वी क्षेत्र लिम्बुवान क्षेत्रको एउटा ढोकटुकीसँग जोडेर हामीले व्याख्या विश्लेषण गर्दै यो शालिग प्रस्थापन गर्दैछौँ।
तयारी गर्दै हुनुहुन्छ, 2074 सालभित्रमै सबै कार्य सम्पन्न गर्ने भन्दै हुनुहुन्छ। सकेसम्म हामी सम्पूर्ण एकैछिन तयारी गर्दै हुनुहुन्छ, चाँडै नै सफल रहनुहोस्। हामी रातो कलम अनलाइन टिभी एकदमै धेरै धेरै शुभकामना पनि प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा जाँदा जाँदै होइन, अलिकति व्यस्तताको बावजुद केही हाम्रो दर्शकहरूलाई, आम दर्शकहरूलाई केही क्लियर गराइदिनु भएकोमा, प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. पहिलो कुरो रातो कलम अनलाइनलाई यहाँसम्म आफ्नै दुःख कष्ट गरेर आइदिनु भयो। पत्रकार मित्रहरू भनेको समाज र राष्ट्रका अभिन्न अङ्ग हो, जहाँ कुनै पनि काम सम्पन्न र सफल हुनको लागि पत्रकार महोदयहरूको ठुलो हात र then रहन्छ। यहाँहरूले जुन यो मौका दिनुभयो, यहाँहरूलाई कुनै पनि शब्द मैले सम्बोधन गर्न अहिले तत्कालै मैले पाउन सकिनँ। आगामी दिनमा यहाँहरूलाई हिल्याङ फाउन्डेसनको तर्फबाट पत्रकार मित्रहरूलाई कुन ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्छ, हाम्रो टिमबाट पक्कै पनि यो सम्बोधन हुनेछ भन्ने मैले विश्वास लिएको छु। सँगै यो अहिले अनलाइन रातो कलम अनलाइन टिभी हेरेर बसिरहनु भने देश विदेशमा छरिएर बसेका हाम्रा शुभचिन्तक मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको साथ र सहयोग, हात र हात साथमा साथले मात्र यो काम सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूले पनि त्यो विश्वासका साथ हिल्याङ फाउन्डेसनलाई साथ र सहयोग दिनुहोस्। पक्कै पनि तपाईँले चाहेको कुरो, हामीले चाहेको कुरो, सबै सबै हामीले चाहेको कुराहरू पूर्णता पाउँछ, हुन्छ, हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। सेवाहरू नमस्ते।